श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य, विभिन्न क्षेत्रमा आफ्नो बलबुताले भ्याएसम्म साथ सहयोग गर्दै आउनुहुने परमादरणीय व्यक्तित्व बद्रीप्रसाद ओलीज्यूलाई म आभार व्यक्त गर्दै धन्यवाद प्रणाम भन्न चाहन्छु। यसै गरी हाम्रो टोल विकास संस्था भरतपुर 12, यसै टोल विकास संस्थाका अध्यक्ष आदरणीय राजेन्द्र पोखरेल सरलाई पनि म आमन्त्रण गर्न चाहन्छु। अत्यन्तै सामाजिक व्यक्तित्व हुनुहुन्छ, हामीसँग सँगसँगै हुनुहुन्छ आदरणीय राजेन्द्र पोखरेल सर।
आजको यो महत्त्वपूर्ण 3 दिने धार्मिक कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रम 113औं अन्तर्राष्ट्रिय नारी श्रमिक महिला दिवसको अवसर पारेर आयोजना गरिएको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अत्यन्त धार्मिक व्यक्तित्व भागवत वाचिका, मैले धेरै पटक उहाँको भागवत सुनेको छु, तारा माता, त्यसै गरी अन्य विदुषी माताहरू, सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय अतिथिहरू, यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय अब यो 3 दिने यो संस्थाले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रमलाई बडो ध्यानपूर्वक सुन्न आतुर विभिन्न धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, टोलवासी आमा बुवा तथा भाइ बहिनीहरू, म यो कार्यक्रमको टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो 3 दिने धार्मिक कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यो धार्मिक कार्यक्रममा धेरै धार्मिक विषयवस्तुको बारेमा अत्यन्त विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पक्कै राख्नुहुनेछ। र यो श्रीकृष्ण प्रणामी मन्दिर सत्सङ्ग भवन जति बेला यो हाम्रो टोल विकास संस्थामा स्थापना भयो, यो धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूले यो ठाउँ रोजेर हामीलाई धेर थोर सहयोग गर्ने जो अवसर दिनुभएको छ, म ती अग्रज धार्मिक व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। सुजाता पाठक, हाम्रो चेतन सर, विदुषी दिदीबहिनीहरू लगायत यहाँ मैले थुप्रै देखाएको छु कि अहोरात्र खटेर यसको लागि आर्थिक सहयोग सङ्कलन, कार्यक्रम भनेपछि हुरुक्कै आफ्नो सबै काम छोडेर यो कार्यक्रममा आउने, अहिले लगातार 3 दिनदेखि यहाँ कार्यक्रम हुने भनेको एक हप्तादेखि अनवरत खटिरहनु भएको छ। यो अत्यन्त प्रशंसनीय छ र यो भवन आज यहाँ बनेको छ। मलाई लाग्छ नेपाल सरकारको धेर थोर रकम पर्या होला, अन्यथा यहाँ संलग्न हुनुभएका यो समिति, यो टोलवासी या भनौँ यो श्रीकृष्ण प्रणामी यो मन्दिरसँग सम्बन्धित व्यक्तित्वहरूले लगानी गरेको देख्दा लोभ लाग्छ। यहाँहरूले गरेका सानातिना कुराहरू बाहेक हाम्रो ठुलै यो टोल विकास संस्थाबाट त्यति केही सहयोग हुन सकेको छैन। तर हामीलाई गौरव छ कि यो एउटा उदाहरणीय 2074 सालमा अहिले 5 वर्ष मात्रै भयो यो संस्था स्थापना भएको। अघि नै भनिसक्नुभयो, झन्डै 2 वर्ष हामीलाई कोभिडले एक आपसमा बोल्न नसक्ने, हेर्न नसक्ने, भेट हुन नसक्ने अवस्थाको बिचमा पनि निरन्तर लुकेर हुन्छ, आफू जोगिएर हुन्छ, रोगबाट बचेर हुन्छ, यसको पक्षमा लागेर आज यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। र विभिन्न धर्म समुदायमा एकोहोरो लागिरहेको मान्छेलाई पनि आज विभिन्न धर्मावलम्बीहरूको आस्थाका केन्द्रहरू के कसरी चलेका रहेछन्, कस्तो रहेछ, यो यसमा लाग्दा के हुँदो रहेछ, यसको सदस्य हुन के गर्नुपर्दो रहेछ भन्ने विभिन्न खालका पारायण मार्फत र प्रवचन मार्फत हामीले धेरै ज्ञान हासिल गरेका छौँ। आशा छ यसले आफ्नो अब यो धार्मिक कार्यक्रमहरू विस्तार गर्ने कुरा पक्कै पनि गर्नेछ। हामीले चितवन जिल्लामा मात्रै मैले मेरो यो क्षेत्र नभए तापनि मैले चितवन जिल्लाभित्र अत्यन्त ठुला ठुला श्रीकृष्ण मन्दिर भन्ने मात्रै सुनेका थियौँ हामीले सानोदेखि। अहिले धेरै ठाउँमा आफआफ्नो इलाकामा यस्ता मन्दिरहरू स्थापना गरेर यो धर्म संस्कृति लोप हुन गइरहेको पछिल्लो अवस्थामा फेरि पनि यसलाई जागरणमा ल्याएर सबैको मन मस्तिष्कमा धर्मप्रतिको आस्था जो जगाउने काम गरेको छ, यसको लागि म आभार प्रकट गर्दै यो 3 दिने कार्यक्रममा आज र भोलि करिब करिब विवाह व्रतबन्धका विभिन्न घरायसी कार्यक्रमहरू पनि भएको कारणले यहाँ उपस्थित आज न्यून हुन सक्छ। भोलिदेखि यो सबै सूचना टोलवासीहरूमा सबैमा सम्प्रेषण भएको छ। यदि कोही कसैले थाहा पाउनु भएको छैन भने पनि यही धार्मिक कार्यक्रम मार्फत आजको यस कार्यक्रम मार्फत सबैलाई उपस्थित हुन आफ्नो बचेकुचेको समय दिनको लागि पनि म हार्दिक आह्वान गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा टोल विकासको तर्फबाट छोटो शुभकामना मन्तव्य दिन जो अवसर प्रदान गर्नुभएको छ, म आयोजक सबैलाई हार्दिक आभार प्रकट गर्दै मेरो छोटो भनाइ अहिले यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, नमस्कार।
शुद्ध सनातन हिन्दू धर्म की, निजानन्द स्वामी की, कृष्ण प्रणामी धर्म की। धन्यवाद आदरणीय टोल विकास संस्थाका अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व राजेन्द्र पोखरेल सर। अब हामी यसै गरी आज विशेष गरी नारी दिवसको पावन यो घडीमा नारीहरूको बढी सम्बोधन उच्चारण हुनुपर्ने हामी मान्दछौँ। विश्व नारी दिवस आज केही अवसरमा हामी सम्मान गर्नुपर्ने हो। युवा साथीहरूले पानी बाँड्नुपर्ने हो, नारीलाई नै हामी लगाएका छौँ, हामी माफी माग्न चाहन्छौँ। र विशेष गरी यसै टोल विकास संस्थाका, हाम्रो टोल विकास संस्थाका महिला प्रतिनिधि कोही हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ भने उहाँलाई पनि म यहाँ दुई शब्द राख्नको लागि आमन्त्रण गर्न चाहन्छु। हाम्रो टोल विकास संस्था आमा समूहको अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने म आमन्त्रण गर्न चाहन्छु। आउनुभयो भने मलाई सम्पर्क राख्नुहोला, साथीहरू हुनुहुन्छ, स्वयंसेवक साथीहरू। र अब हामी विशेषतः यो संस्थाको उन्नति प्रगतिको लागि स्थापनादेखि नै संरक्षकको रूपमा रहेर सल्लाह सुझाव विकास निर्माणमा हातेमालो गर्दै हामीलाई सहयोग सपोर्ट गर्नुहुने, यो संस्थाको कार्य समितिलाई सपोर्ट गर्नुहुने परम आदरणीय व्यक्तित्व अहिले भनिसकियो भागवताचार्य आदरणीय माताज्यू तारा माताज्यूलाई म त्यहीँबाट यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की।
कुंवरी श्यामा युगलको पल पल करो प्रणाम। तेज कुंवरी श्यामा युगलको पल पल करो प्रणाम। परम मंगलमय पर अखिलेश्वर परात्पर पूर्ण ब्रह्म परमात्मा सच्चिदानंद स्वरूप श्री राज श्यामाजी श्री राधा कृष्णको चारौं चरणमा कोटि कोटि प्रणाम गर्दै यो मञ्चमा आसीन त्रिदिवसीय कार्यको लागि पाल्नुहुने आदरणीय माताजी श्री उषा माताज्यू, साथै यस मन्दिर यस संस्थाका महन्त गुरुजी श्री हरिहरानन्दजी महाराज, साथै यस कार्यक्रमका अध्यक्षज्यू श्री चेतन मणि सर, साथै श्री कृष्ण प्रणामी सेवा समिति केन्द्रीय सदस्य देवघाट धामका निर्माण समितिका संयोजक आदरणीय दाजु श्री बद्री प्रसाद ओलीज्यू र यस कार्यक्रमका अतिथिको रूपमा पाल्नुहुने प्रमुख अतिथिको रूपमा ओडाबाट सायद पाल्नु भएको होला ओडा अध्यक्षज्यू र हाम्रो यो श्री दिव्य दर्शन टेलिभिजनका प्रबन्ध निर्देशक आदरणीय दाजु मणि पाण्डेज्यू र यो अखण्ड पाठ पारायणमा संलग्न रहनुहुने माताजीहरू गङ्गा माताजी, जमुना माताजी, देवघाट धामबाट पाल्नुहुने जमुना माताजी श्री प्राणनाथ सेवा आश्रमको संरक्षक हुनुहुन्छ।
श्रीवाईजीराज महिला मण्डलीका अध्यक्ष स्मृति पाण्डे बहिनी र यस कार्यक्रमको विशेष यो संस्थाको एउटा संस्थापककै रूपमा रहनुहुने, संयोजकको रूपमा रहनुहुने दिदी हुनुहुन्छ सुजता पाठकज्यू, साथै हाम्रो विष्णु भाइ पनि यस समय यो कार्यक्रममा बहुत पहिल्यैदेखि लागेर स्थापना कालदेखि सहयोग गर्दै आउनुहुने सम्पूर्ण युवा परिषदका हाम्रा देवघाट धामका युवाहरू पनि यहीँ हुनुहुन्छ र यस सत्सङ्ग समितिका युवाहरू पनि हाम्रा कवि भाइ चन्द्रकान्त दाजुहरू, हाम्रो धेरै युवाहरू यहाँ हुनुहुन्छ। सबैको नाम मलाई फट्टै आउँदैन, तर मनमा चाहिँ हुन्छ मलाई सबैको नाम, सबैको स्मरण, सबैजना हुनुहुन्छ। र देवघाटको जुन समितिमा जो जो हुनुहुन्छ ती समिति सबै यहाँ हुनुहुन्छ र देवघाटसँग एकदम अभिन्न अंश यो संस्था र देवघाटको संस्था सायद एउटै नै भन्दा पनि हुन्छ। देवघाटका सम्पूर्ण समिति यहाँ हुनुहुन्छ, यहाँका सम्पूर्ण समिति देवघाटमा हुनुहुन्छ। श्री प्राणनाथ प्यारे के खुसीको कुरा हो यो। र मलाई आदरणीय दिदी सुजता पाठकज्यूले भन्नुभएको थियो जसरी पनि एक दिन आउनु होला भनेर। र सुर्खेतमा हामी धेरै टाढा सुर्खेत पुगेका थियौँ, सुर्खेतमा राम्रो ठुलो कार्यक्रम भइरहेको थियो र सुर्खेतको कार्यक्रम एक दिन पुरा गर्न बाँकी थियो। मलाई दिदीको स्मरण याद आयो, हो दिदीले यसरी बोलाउनु भएको छ। बाईजीराज महिला समितिले आयोजना गरेको यो कार्यक्रम, उषा माताजी आउने कार्यक्रम, एकदमै मधुर स्वरको धनी हुनुहुन्छ उषा माताजी। उहाँले 3 दिनसम्म अब बाईजी महारानी, श्री प्राणनाथजी अनि श्रीकृष्ण प्रणामी धर्म अनि सनातन वैदिक धर्मको विषयमा चर्चा गर्नुहुनेछ। र एउटा आज नारी दिवस भएको कारणले नारीहरूले धरतीमा आएर के के गर्नुभयो, नारीहरूको जुन महत्त्व कति छ, आज बाईजी राज महारानीहरूले जुन आयोजना गर्नुभएको, बाईजी महिला मण्डलले आयोजना गर्नुभयो 3 दिनसम्म यो कार्यक्रम, तर विशेष आजको महत्त्व यति ठुलो छ र कटुन्जेमा ठुलो 108 पारायण भइरहेको छ आजैबाट, आज नैबाट यहाँ कार्यक्रम, फेरि अलि पर सुन्दर साथहरूले कार्यक्रम गरिरहनु भएको छ। टाढी पर्सामा धेरै कार्यक्रम जुधेर पनि यत्रो सुन्दर साथ हेला हुनुभएको छ। यो नै ठुलो गौरवको कुरा हो। यसरी सुन्दर साथ चारैतिरको कार्यक्रमलाई छोट्याएर पनि यहाँ आउनुभएको छ र मलाई पनि यहाँ आज जसरी पनि पुग्नुपर्छ भन्ने भावना राखेर हामी बेलुका आइपुग्यौँ सुर्खेतबाट। अहिले छोटो समय भए पनि यहाँ उपस्थित हुने मलाई जुन इच्छा जाहेर भयो, यो धेरै परिश्रम गरेर धेरै मेहनत गरेर यो संस्था खडा गर्नुभएको छ। एक एक मुठी चामल जुन आरतीको भेटी उठाएर जति बेर सुरुवात गरियो त्यति बेर मैले पनि एक थोपा, मैले 1000 रुपियाँ कति 1100 रुपियाँ सुरुमा राख्दाखेरि त्यो एक थोपा मैले पनि मिसाउन पाएकी थिएँ सुरुवातमा। आफूलाई गौरव लाग्दछ कि यो ठाउँमा एउटा संस्था तयार भयो, यहाँ सत्सङ्ग भवन तयार भयो, राज्यको मन्दिर स्थापना भयो, धर्मशालाको अब स्थापना हुन्छ, गरिब दुखी बिमारीहरू जुन आउनेहरूलाई बस्ने बास भयो भन्ने एउटा गौरव लाग्दछ मलाई। र यो ठाउँमा एउटा संस्था कस्तो खालको संस्था होस् भने गरिब दुखी बिमारी रोगीहरू हस्पिटलमा उपचार गर्न आउनेहरूले बस्न पाउन्, तिनीहरूको लागि एउटा भवन तयार होस्, तिनीहरूको लागि कमरा तयार होस्, बिमारीहरूलाई सुविधा सम्पन्न खालको एउटा भवन होस्, धर्मशाला होस्, टाढा टाढा भएका यात्रीहरू यहाँ आएर चाहिँ बस्न पाउने एउटा धर्मशाला तयार होस्, त्यो हुनु पनि पर्दछ। हामी पनि पूर्व पश्चिमबाट आउँदा सिधै देवघाट जान अप्ठ्यारो हुन्छ, कहिले कहिले यहाँ आएर बसेर जान पाइयोस्। चारैतिरको सेन्टर भएको ठाउँ हो यो भरतपुर। त्यसले गर्दा यहाँ सरकारले पनि केही केही सहयोगहरू गरिरहनु भएको छ होला, सरकारको सहयोग पनि यहाँ आउँछ। यस्ता पहुँच भएका समितिमा हुनुहुन्छ हाम्रो चेतन सर जस्तो यहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ जुन लाग्नुभयो भने अवश्य सरकारको पहल पनि यहाँ हुन्छ। त्यसमा पनि हाम्रो सन्त हुनुहुन्छ, उहाँले धेरै मेहनत गरेर यो संस्थालाई उहाँले स्वयं सहयोग गर्नुभएको छ। हेर्नुहोस्, यस्ता त्यागी तपस्वी सन्त खोज्नु पर्दछ, चारतिरबाट खोज्नु पर्दछ, तर आज हामीले पाइरहेका हुँदैनौँ। तर उहाँले आफ्नै सहयोग, आफूले जीवनमा कमाएका केही धनहरू पनि यहाँ राखेर, यहाँ लगानी गरेर यो संस्थाको संरक्षण गर्न आउनुभएको छ। कति भाग्यमानी छ यो भरतपुर सत्सङ्ग सेवा समिति, धेरै भाग्यमानी हजुरहरू हुनुहुन्छ। र आजको दिन यति पवित्र दिन छ कि बाईजी महारानी।
को नामबाट यो कार्यक्रम सुरुवात गरेको छ। र बाईजी महारानीले संसारमा आएर ठुलो सेवाको भार उठाउनु भएको थियो। उहाँले के गर्नुभयो संसारमा आएर भने उहाँले धेरै दुःख कष्ट झेलेर अनि त्यो जमातको सेवा गर्दै, सुन्दर साथको जमातको सेवा गर्दै भोकै आफूले नखाएर धर्म यात्राको लागि अगाडि बढ्नुभयो, जागरणको कार्यको लागि अगाडि बढ्नुभयो, धर्म जागरणको लागि, हिन्दुत्व बचाउनको लागि, सनातन धर्म, मूल सनातन धर्मलाई बचाउनको लागि अगाडि बढ्नुभएको थियो। महामती प्राणनाथजी त्यो समयमा कस्तो समयमा चाहिँ उहाँले धर्म प्रचार गरिरहनु भएको थियो भन्दा औरङ्गजेबको दबदबा, जति बेला औरङ्गजेबले जनै काटिरहेको थियो, हिन्दूहरूको टुप्पी काटिरहेको थियो हिन्दूहरूको, त्यो समयमा महामती प्राणनाथजीले हिन्दूहरूलाई जगाउनको लागि तिमीहरू ननिदाऊ, तिमीहरू उठ, धर्मलाई जगाऊ, जागो ने जोधा उठ खडे रहो, नींद निगोडी रे छोडो भनेर महामती प्राणनाथजीले चाहिँ सबलाई आह्वान गर्नुभएको थियो। त्यो समयमा बाईजी महारानीले महामती प्राणनाथजीलाई त्यत्रो जमातलाई साथ दिनको लागि अगाडि नारीहरूको सेवाको लागि बाईजी महारानी माता भनेर, आमा भनेर अगाडि बढ्नुभएको थियो भने हरेक पुरुषहरूको सहयोगको लागि सुन्दर साथको जमातमा धेरै सुन्दर साथ हुनुहुन्थ्यो। के नारी के पुरुष सबलाई एउटै भाँडोमा भोजन बनाएर, रोटीका टुक्राहरू मागेर ल्याएर, भिक्षा मागेर ल्याएर भोजन बनाएर खुवाउँदै धर्मको जागरण गर्न अगाडि बढ्नु भएको थियो। आज यस्तो जुन नारीको महत्त्व अति ठुलो छ, त्यसमा पनि साक्षात श्यामाजी महारानीको शक्ति, श्री राधिकाको शक्ति लिएर धरतीमा आउनुभएको थियो बाईजीराज महारानी। आज बाईजी महारानीको नामबाट ठुला ठुला संस्था खोलिएका छन्। श्रीकृष्ण प्रणामी धर्ममा बाईजी महारानी भनेको एउटा ठुलो अङ्ग हो। बाईजी महारानीको जुन सेवा हरेक ठाउँमा पुगेको छ, केन्द्रदेखि लिएर जिल्ला इकाइ मेचीदेखि महाकालीसम्म बाईजी महारानीले ठाउँ ओगट्नु भएको छ, ठुलो ठुलो सेवा गरिरहनु भएको छ। नारीको रूपमा धरतीमा आएर आज नारीको अति ठुलो शक्ति छ र नारीहरूको जुन सम्मान, नारीहरूको इज्जत, नारीहरूलाई प्रेम भावले उहाँहरूलाई चाहिँ सञ्चालन गर्नु, यो नै नारीहरूको सम्मान हो, नारीहरूको महिमा हो। आज नारी दिवस हो। नारी दिवसमा हामीले यति सम्झ्यौँ कि नारी दिवसमा मात्र नारीहरूलाई खुसी बनाउने होइन, हरेक दिन आफ्ना घरका माताहरूलाई, घरका छोरीहरूलाई, घरका बुहारीहरूलाई सम्मानपूर्वक, इज्जतपूर्वक यदि हामीहरूले उनीहरूलाई प्रेम र श्रद्धा दिन सक्यौँ भने हाम्रो जीवनमा कहिल्यै पनि निरस जीवन हुन सक्दैन। सधैँभरि रसमय जीवन, प्रेममय जीवन, वात्सल्यमय जीवन, त्यस्तो भक्तिमय जीवन, हाम्रो जीवनमा भक्तिको सञ्चार सधैँभरि भइरहन्छ। नारीलाई नै भक्तिको रूपमा मानिन्छ। त्यसै गर्दा नारी भक्तिको स्वरूप हुन् भने पुरुषलाई ज्ञानको स्वरूप मानिन्छ, ज्ञानको प्रतीक मानिन्छ। ज्ञान भनेको अलिक कठोर हुन्छ भने भक्ति भनेको अति कोमल हुन्छ। त्यसै गर्दा नारीलाई भक्तिको प्रतीक मानिन्छ। परमात्माले के भन्नुभएको छ भने जहाँ भक्ति हुन्छ त्यहाँ म दौडेर आउँछु। तोया उतस्तु भगवान याति नीच गृहे सोपी। परमात्मा श्री कृष्ण भन्नुहुन्छ ज्ञानद्वारा अनेक प्रकारका तपस्याद्वारा मलाई बोलाउँदा म अलि ढिलो जान्छु, तर भक्तिद्वारा जसले मलाई बोलाउँछ भने याति नीच गृह सोपी, जसको घरमा पनि म जान्छु, सम्झिने बित्तिकै जान्छु, तर उसको भित्र भक्ति बसेको हुनुपर्दछ। भक्ति भनेको श्री कृष्ण की के हुन् भन्दा चरणकी दासी हुन्, श्री कृष्णकी शक्ति हुन्, कृष्णकी पत्नी पनि हुन्। पत्नी भन्नुको तात्पर्य के हो भन्दा कृष्णको एउटा प्रेम हो। जस्तै श्री राधालाई पनि भक्ति स्वरूपिणी भनिन्छ, त्यस्तै प्रकारले भक्ति नभई कृष्णको पनि जुन शक्ति आधा हुन्छ। त्यसले गर्दा कृष्ण पूर्ण ब्रह्म परमात्मालाई त्यो भक्ति स्वरूपले मात्र पूर्ण बनाएको हुन्छ। त्यस्ता नारीहरूको महिमा अति ठुलो छ र आज सुरुवात गर्नुभएको दिन हो, अति राम्रोसँगले कार्यक्रम सम्पन्न हुन्छ।
र देवघाटको कुरो पनि गरिरहनु भएको थियो। आदरणीय दाजु हाम्रो बद्री प्रसाद ओलीज्यू बहुत मेहनतको साथमा खटिरहनु भएको छ। उहाँहरू समितिमा लागेर ठुलो काम भइरहेको छ, त्यहाँ पनि भइरहेको छ, यहाँ पनि अब यो कार्य भइरहेको छ। सबैजना मिलेर कार्यलाई सम्पन्न गरौँ, कहिले यता सेवा गरौँ, कहिले उता सेवा गरौँ, हामी सबै मिलेर धर्मको कार्य गरौँ भन्दै भन्दै मेरा दुई शब्दलाई म विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, श्रीवाईजीराज महारानी की, तीनौपुरी धाम की।
हात जोडेर जानुपर्ने संसार छोडेर, जानुपर्ने संसार छोडेर, जानुपर्ने संसार छोडेर, जानुपर्ने संसार छोडेर, भक्ति गरौँ दुई हात जोडेर, भक्ति गरौँ दुई हात जोडेर, जानुपर्ने संसार छोडेर, जानुपर्ने संसार छोडेर, जानुपर्ने संसार छोडेर, जानुपर्ने संसार छोडेर।
नाचौँ, ताली बजाउँ, नाचौँ, महिला दिदीबहिनीहरू सबै एकदम हर्ष उमङ्गका साथ आज नारी दिवस विशेष गरी माताजीको भजन अत्यन्तै सान्दर्भिक।
सबैले ताली बजाइदिनुहोस्। जय हो।
हेर्न, अहिले एउटा मात्रै भजन हो, आज बेलुका हुन्छ।
हो, संसारमा जन्मेपछि बाँचिरहने होइन। हो, संसारमा जन्मेपछि बाँचिरहने होइन। ज्ञानी मुनि धनी गरिब कोही रहँदैन। ज्ञानी मुनि धनी गरिब कोही रहँदैन। सिमलीको पातैमा जरा, सिमलीको पातैमा जरा, सिमलीको पातैमा जरा, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र। भक्ति गरौँ दुई हात जोडेर, भक्ति गरौँ दुई हात जोडेर, जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर। ताली बजाउँ सबैले। हो, छोरा छोरी श्रीमती दुई दिनको साथी, छोरा छोरी श्रीमती दुई दिनको साथी, भजन गरौँ ईश्वरैको भरै उनी माथि, भक्ति गरौँ ईश्वरैको भरै उनी माथि। लागु हामी धर्मको बाटोमा, लागु हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। लागु हामी धर्मको बाटोमा, लागु हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ संसारै छोडेर जानुपर्ने, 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 संसारै छोडेर। कृष्ण कन्हैया लाल की।
बाजीराज महिला समितिको यो कार्यक्रम त्रिदिवसीय अखण्ड पाठ पारायणको कार्यक्रम र बाइजूको संस्थालाई अगाडि बढाउनको लागि ठुलो काम बाँकी राख्दा राख्दै माताज्यू जो प्राणनाथ सेवा आश्रमको संरक्षक हुनुहुन्छ, माताज्यू प्रमुख संरक्षक तारा माताज्यूबाट 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न सकौँ। माताज्यूलाई हृदय चन्दन लगाएर पनि स्वागत गर्नुलाई पनि अनुरोध गर्न चाहन्छु। माताज्यूलाई चन्दन लगाइदिनु भयो। कृष्ण कन्हैयालाल की। अब हामी आजका प्रमुख अतिथि परम आदरणीय व्यक्तित्व भरतपुर महानगरपालिका वडा नम्बर 12 का सबैका ढुकढुकी विकास प्रेमी परम आदरणीय व्यक्तित्व हरिपन्तज्यूलाई म आमन्त्रण गर्न चाहन्छु र त्यसपछि
113औं अन्तर्राष्ट्रिय नारी दिवसको पावन अवसरमा श्रीकृष्ण प्रणामी सेवा समिति भरतपुर 12 हाम्रो चोकले आयोजना गरेको यो कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण ड्यासमा बस्नुभएका विद्वत विदुषी व्यक्तित्वहरू, उपस्थित श्रीकृष्ण प्रणामी यो संस्थाका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन भन्न चाहन्छु। अघि नै उद्घोषकज्यूले भनिसक्नु भएको छ, म यो अहिले वडाध्यक्ष भइसकेपछि म चौथो पटक यो हलमा उपस्थित भइरहेको छु। मलाई लाग्छ म यो बाटो हुँदाखेरिमा यहाँको गुरु हुनुहुन्छ एकजना, उहाँलाई म जति बेला पनि म यसो हिँड्दाखेरिमा भेटेर उहाँसँग टिका लगाएर जाने गर्छु। यो कार्यक्रममा, यति ठुलो कार्यक्रममा मलाई यहाँहरूले प्रमुख अतिथिको भूमिकामा बोलाउनु भयो। यसको लागि म एकदम हर्षविभोर छु। न कि ममा त्यति धेरै अघि नै विद्वत वर्गहरूले बोलिसक्नु भएको छ,